भनेको छैन, होइन, केही आएको छैन।
केही आएको छैन।
यहाँका न सुकुम्बासीहरूसँग छलफल भएको छ, न त सुकुम्बासीहरूका नेताहरूसँग छलफल भएको छ। यो मिथ्या चाहिँ कुराहरू आइरहेछन् कि ए बाबा आएको छ भने त लु अहिले चाहिँ लु आजै चाहिँ तपाईँहरूले कोर्डिनेसन गरिदिनुहोस् न त, त्यहाँ चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ, हामी छलफलमा बस्न तयार छौँ।
एउटा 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 जिज्ञासा, अब एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु। यो सुकुम्बासी आन्दोलन धेरै लामो समयदेखि सुरुवात भएको, जसले तपाईँको चाहिँ नि तपाईँहरूलाई भोट ब्याङ्क बनायो उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
70 लाख सुकुम्बासी आँट्छ त्यहाँ एउटा अपार्टमेन्ट।
हजुर
जसले तपाईँहरूलाई भोट ब्याङ्कको राजनीति गरे, किन लामो समयदेखि चाहिँ सुकुम्बासीको आन्दोलनमा तपाईँको चाहिँ सँगै हिँडेका मान्छेहरू जसले यो समयसम्म आन्दोलनलाई तपाईँको चाहिँ सही ल्यान्डिङ गर्न नसकेको अवस्थामा ती व्यक्तिहरूलाई, ती पार्टीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, सबै अहिले सबै अब ती पार्टी मात्रै भएन, बालेन पनि अब सुकुम्बासीलाई व्यवस्थापन गर्न आउँछु भनेको होइन। त्यसो भए कारणले कुनै पनि अब अहिले यो या त्यो कसैलाई पनि नभन्नु, जो पनि आउँदाखेरि चाहिँ सुकुम्बासीमाथि टार्गेट भइरहेछ, गरिबहरूमाथि टार्गेट भइरहेछ, गरिबहरूमाथि चाहिँ खेलवाड भइरहेछ।
तपाईँहरूको भावनामाथि त खेलवाड भएको हो नि त अन्य पार्टीहरूबाट पनि।
त्यसो भए कारणले अहिले कसैले पनि चाहिँ सुकुम्बासीहरूलाई यसरी व्यवस्थापन गर्छौँ भनेर भनेको छैन। अर्को कुरा के हो त भन्दाखेरि जहाँ तपाईँले अपार्टमेन्टको कुरा गर्नुभयो, त्यो अपार्टमेन्टका लागि चाहिँ यहाँ सङ्घर्ष गरेको होइन नि त। यहाँका सुकुम्बासीहरूले चाहिँ यो जग्गा संरक्षण गर्न खोजे होइन, त्यहाँ एउटा कोठामा गएर बस्नका लागि होइन। तपाईँ एउटा त्यो चारवटा चाहिँ घर बनाएर यहाँका 70-80 लाख चाहिँ सुकुम्बासीहरू अट्न सक्छन्, त्यो सम्भावना छ। यहाँका भूमाफियाहरूको जग्गा चाहिँ रोपनीका रोपनी, बिघाका बिघा छ, त्यो जग्गा कब्जा गरेर चाहिँ सुकुम्बासीहरूलाई दियोस् न।
भनेपछि तपाईँहरूलाई चाहिँ यहीँको जग्गा चाहिएको हो कि काठमाडौँमा कुनै ठाउँमा व्यवस्थापन भयो भने तपाईँहरू जानु?
काठमाडौँमा उचित व्यवस्थापन हुनु पर्यो। अन्तर्राष्ट्रिय आचार संहिता होला, नेपालको आचार संहिता होला नि त। सुकुम्बासी कस्तोलाई सुकुम्बासी भन्ने, कतिलाई सुकुम्बासी भन्ने, सुकुम्बासीलाई कति दिने, सुकुम्बासीलाई कति दिँदा राख्दा हुन्छ, त्यो त होला नि त, आचार संहिता होला नि त होइन। त्यो माथि छलफल गर्नु पर्यो नि त। राज्य संवेदनशील हुनु परेन,
सुकुम्बासी न्यावाली अनुसार व्यवस्थापन गरोस्, त्यही भने तपाईँहरूको हस् हस्।
गर्नुपर्छ, राज्यले गर्नुपर्छ।
ठुल्ठुलो नेताहरू पक्राउ पर्दै जाने। अब यहाँनिर जति पनि यहाँनिर अहिले अब मसिनाहरू हुनुहुन्छ, तपाईँहरू पीडितहरू हुनुहुन्छ,
यदि नारायण परिश्रमी सुकुम्बासीको एउटा हस्ती, एकजना नेता जो 50औँ वर्षदेखि उहाँ निरन्तर सुकुम्बासी आन्दोलनमा लागिराख्नु भएको छ, त्यस्तै अरू यहाँ साथीहरू हुनुहुन्छ। यदि मैले पनि सुन्दैछु उहाँ पक्राउ पर्नुभएको छ भन्ने कुरा चाहिँ मैले पनि सुनेँ होइन, पुष्टि भइसकेको छैन। यदि उहाँ पक्राउ पर्नुभएको हो भने म राज्य सत्तालाई, बालेन सरकारलाई म खबरदारी गर्न चाहन्छु। बालेन सरकार यदि गरिबमाथि फेरि पनि यो खालको क्रूर तानाशाह बन्ने हो भने आज सुकुम्बासीको घर भत्किन्छ, भोलि सुकुम्बासीले त्यहाँ फेरि अरू भत्काउला नि त होइन। कति दिन चाहिँ तपाईँ त्यहाँ बस्नुहुन्छ र संरक्षणमा? त्यसो भएको कारणले टार्गेटमाथि टार्गेट त नगरौँ, एउटा संयमित भएर सुकुम्बासीहरू बिचमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, बालेन प्रधानमन्त्री हुनुहुन्छ, देशको अभिभावक हुनुहुन्छ। यहाँका सुकुम्बासीहरू पनि यहाँका नागरिक हुन्, यहाँका थापाथलीका सुकुम्बासीहरू अथवा देशभरिका सुकुम्बासीहरू कुनै आतङ्ककारी होइन। यहाँ के अरे कसैका घरमा भाँडा माझेर भात खाएका छन्, कसैका चाहिँ ढुङ्गा इँटा बोकेर चाहिँ भात खुवाएर आफ्ना छोराछोरी पालेका छन् भने र त्यही छोराछोरीबाट भोट दिएर ती जित्दै गरेको प्रधानमन्त्री बालेनले आज फेरि घर भत्काउन आउँछ भने फेरि त्यहाँ भोलि बालेनको घरमा फेरि बम पड्काउन जाला नि त सुकुम्बासीहरू, त्यहाँका अन्य सुकुम्बासीलाई माया गर्नेहरू त्यहाँ जाला नि त। त्यसो भएको कारणले यो द्वन्द्वमा लाने काम तानाशाह तानाशाह बन्न भएन बालेन सरकारलाई म यो खबरदारी गर्न चाहन्छु।
जस्तो बालेन सरकारले झापाको सुकुम्बासी बस्तीमा जे बोल्नु भएको थियो तपाईँले सुन्नुभयो होला, के बोल्नु भएको थियो थाहा छ?
हजुर,
हामीले त्यहाँ विस्थापित होइन, त्यहाँ मान्छे उ गर्न खोजेको होइन, यहाँ चाहिँ सुकुम्बासीलाई चाहिँ होइन लाल पूजा दिन्छौँ, उहाँ त हामीले बचाएको, खोलाबाट बचाएको भन्ने टाइपको कुरा आएको थियो
खोला चाहिँ बरु सुकुम्बासीहरूले बचाए नि, यहाँका जग्गा चाहिँ सुकुम्बासीहरूले बचाए नि। यहाँ कुन दिन आउनु भएको छ बालेन यो बचाउनलाई?
पहिला महानगरको बेलामा।
यदि यो सुकुम्बासीहरूले यो जग्गालाई चाहिँ संरक्षण गरेको थिएन भने यो पारीको घर जस्तै चाहिँ भूमाफियाहरूले यहाँ घर बनाइसक्थे। यो जग्गा त यदि धन्यवाद दिनुपर्छ बालेनले, बालेन सरकारले धन्यवाद दिनुपर्छ यहाँका सुकुम्बासीहरूलाई, जसले चाहिँ भूमाफियाहरूबाट यो जग्गा चाहिँ संरक्षण गरेर राखे।
हुन्छ, धन्यवाद छ।
हस्।
कति अब धनीको बडे महलको लागि त केही पनि होइन, हाम्रो झुप्रोको लागि त्यही पनि भत्काइदिन आउँदा त धोकाको कुरै नगर्नु।
तपाईँहरूलाई होटेल लजमा बसाउने भनेको छ, तपाईँलाई थाहा छ भन्नुभएको छ उहाँहरूले?
हामीले न्युजमा मात्र सुन्यौँ।
ए
तपाईँ पत्याउनुहुन्छ कत्रो होटेल छ, कत्रो लज छ, कहाँको लजमा राख्ने हामीलाई? त्यो नहुने कुरा नपत्याउने कुरा नगर्नु न। उहाँको यहीँ झुटो छ नि ऊ, तपाईँलाई लाल पूर्जा दिन्छौँ अनि व्यवस्थापन गर्छौँ, तपाईँलाई व्यवस्थापन चाहिँ गर्छौँ है भनेर रवि लामिछानेले भन्नुभएको छ। उहाँले कहाँको त त्यो बोली?
तर तपाईँहरूलाई थाहा छैन होइन नि?
उहाँले बोल्नु भएको कुरा परमेश्वरले सुन्नु भएन, उहाँलाई बनाउने परमेश्वरले सुन्नु भएको छैन, सुन्नु भएको छैन उहाँले। यो शरीर तपाईँले हामीले बनाएको होइन, हाम्रो होइन यो शरीर। उहाँले चाहनु भने हामीलाई एक सेकेन्ड उहाँले उठाउनुहुन्छ। उहाँले सुन्नु भएको छैन त उहाँको बोलीलाई, उहाँलाई देख्नु भएको छ त्यो शरीर उहाँको होइन। त्यत्रो घमण्ड गरेर हाम्रो बाँसलाई ओखर लाउने वस्तु यो शरीर उहाँको होइन, परमेश्वरले बनाउनु भएको हो।
अब भोलि डोजर चल्ने भनेको छ, सामानहरू के गर्नुभयो तपाईँ?
यो देश उहाँको होइन, परमेश्वरको देश हो। उहाँले जे मन लाग गर्नलाई उहाँले अधिकार छैन उहाँको शरीरमा। यो हाम्रो शरीर होइन, हामीले जे मन लाग बोल्ने जे मन लाग गर्ने हामीलाई अधिकार छैन।
अब सामानहरू आजै ओसार्नु भनेको छ, के गर्नुभयो तपाईँ?
बाबुले भन्नुहुन्छ जे असल छ त्यो कहाँ जाने, कहाँ लाने, कहाँ ओसार्ने त?
सामानहरू आजै ओसार्ने भनेको छैन है, भनेपछि डोजर आए पनि साटौँ, यहीँ बस्ने तपाईँ, पिसिन तयार, तपाईँहरू नसर्ने होइन?
घर बनाएर ठिक पार्दैस् न। यहीँ भयो, यहीँ भयो, कहाँ जाने? घर छैन, कहाँ जाने त? हजुरलाई थाहा छ, राम्ररी बुझ्नु त।
कोठा खोज्नु गयो भने कोठै दिँदैनन्, कहाँ जाने हामी?
कोठा पाइन्छ त यहाँ? अहिले त फेरि उसैले के नियम लाँदैछ, ऊ चाहिन्छ अरे के अरे पुलिस रिपोर्ट। अहिले त यतिखेर आइला झोपडी डेढ घडी भत्र भन्थ्यो, कसको रिपोर्ट लिन जाने, कसको घरमा जाने, यस्तो अन्याय यो सही नसक्नुको। अनि त्यही भएर बरु यो सहनु र सुन्नुभन्दा हामीलाई मर्न बेस, मरेको बेस।
हस् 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 ल।
त्यहाँ पुगेपछि तानाशाही प्रवृत्ति त हुन्छ। बालेन शाहको फेरि पनि त्यस्तै खालको चाहिँ हिजोका चाहिँ मन्त्रीहरू जस्तै, हिजोका प्रधानमन्त्रीहरू जस्तै नव सामन्त र नव तानाशाह हो भने उहाँले त्यो कुबुद्धिका साथ उहाँले प्रहरी प्रशासन प्रयोग गर्न सक्नुहुन्छ। तर मलाई लाग्छ बालेन शाहले त्यति सजिलै यहाँ सुकुम्बासीलाई भत्काउनु हुन्छ भन्ने मलाई लाग्दैन।
अब यो चाहिँ विभिन्न ठाउँमा सुकुम्बासी बस्नुभएको छ, विशेष गरेर चाहिँ किन यो ठाउँलाई टार्गेट गरिरहेको छ?
खास गरी यो ठाउँलाई टार्गेट गर्न चाहिँ यो अलिकति हामी यसलाई चाहिँ व्यवस्थापन गरौँ, यो चाहिँ नेपालकै एउटा नमुना सुकुम्बासी बस्ती होस्, यो बस्ती चाहिँ सबै किसिमले मिलेको चाहिँ नम्र भद्रदेखि लिएर सबै किसिमले एउटा उदाहरणीय है, यो सुकुम्बासी पनि एउटा उदाहरणीय सुकुम्बासी बनाउने पक्षमा हामी छौँ। किनभने यहाँ देशका चाहिँ धेरै ठाउँहरूबाट यहाँ चाहिँ हुनुहुन्छ, चाहिँ उहाँहरूको अहिलेसम्म हामीले केही पनि भेट्टाएनौँ। भलै चाहिँ मिडियाले, भलै चाहिँ केही मान्छेहरूले हुकुमबासी भनेर चाहिँ त्यो अफवाहमा फैलाएको त हामीले बुझेका छौँ। तर म 20 वर्षदेखि यहाँका सुकुम्बासीहरूको बिचमा छु। त्यसो भएकाले 20 वर्षदेखि यहाँका सुकुम्बासीहरूको बिचमा रहेर काम गरिरहँदाखेरि यहाँ मलाई लाग्दैन त्यस्तो हुकुमबासीहरू यहाँ चाहिँ बिघा बिघा रोपनीका रोपनी चाहिँ जग्गा भएका हुकुमबासीहरू यहाँ कोही पनि छैनन् भन्ने मैले सोचेको हो। त्यसो भएकाले बालेन सरकारलाई, प्रधानमन्त्री बालेन शाहलाई म आग्रह गर्न चाहन्छु, यहाँका यदि के अरे चाहिँ थापाथलीका सुकुम्बासी बस्तीलाई भत्काउनु छ भने, यहाँ विकास गर्नु छ भने यहाँका सरोकारवाला, यहाँका सुकुम्बासीमाथि सुकुम्बासी बिचमा आएर सल्लाह गर्नुहोस् न, यहाँ कसरी त तपाईँलाई व्यवस्थापन गर्न सकिन्छ, यहाँका सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्दा चाहिँ तपाईँहरू यो ठाउँ छोड्न सक्नुहुन्छ भनेर उहाँ त आएर छलफल गर्दा हुन्छ नि त, होइन? उहाँले मान्छे संयन्त्र छ नि त, सरकार छ नि त, होइन, कर्मचारी छन् नि त, सचिवहरू छन् नि त, उहाँले पठाइदिँदा भइहाल्छ नि त। यहाँका मूर्ख त होइन नि त, कि यहाँका जनता आतङ्ककारी हुन्? के यहाँ सुकुम्बासी थापाथलीका सुकुम्बासीहरू के आतङ्ककारी हुन् र चाहिँ सेना प्रहरी लगाउन खोजिरहेको? त्यसो भएकाले यहाँका जनता अत्यन्तै संयमित छौँ। हामी 20 वर्षदेखि यो यहाँ चाहिँ निरन्तर काम गरिराखेको हुनाले, निरन्तर हामी यहाँ चाहिँ सेवा गरिराखेको हुँदा यहाँका चाहिँ नागरिकहरू, यहाँका सुकुम्बासीहरू चाहिँ यो बस्तीमा नै रहनुपर्छ भनेर जिद्दी कसेका छैनन्। तर हामी यो राज्यलाई यो जग्गा चाहिन्छ भने हामी जति पनि खेर हामी छोड्न तयार छौँ, तर हाम्रो घर भत्काएर होइन, सरसल्लाहमा हामी यो बस्ती छोड्न तयार छौँ, तर हामीलाई नाङ्गो नबनाइयोस्, हामीमाथि जबरजस्त डोजर नचलाइयोस् र उचित व्यवस्थापन होस् भन्ने कुरामा यहाँका सुकुम्बासीहरू संवेदनशील छन्। यस्तो मूर्खता काम बालेन शाहले नगरियोस् भन्ने हो। मलाई लाग्छ कुन कसले भने हो मलाई थाहा छैन। अब त्यो यदि त्यो हो भने अब चाहिँ कसले भन्दै हुनुहुन्थ्यो यो भन्न पनि अप्ठ्यारो होइन, उहाँको एउटा उपनाम दिएको छ।
के छ उहाँको?
मुआब्जा दिएर सरायो भने तपाईँ समर्थन हुनुहुन्छ त्यो?
एकदम सहमत छु।
तपाईँको बटम लाइन चाहिँ मुआब्जा नै हो।
त्यति नै म आब्जा दिने, त्यसपछि उहाँहरूको तपाईँको चाहिँ बस्ने ठाउँ अब कहाँ कहाँ के के हुन्छ दिने हो। त्यो गर्दा पनि सुकुम्बासीले होइन हामी हट्दैन भन्छ भने डोजर मात्रै लाउने, के के चलाइदेऊ न
हाम्रो त मुआब्जै हुँदैन नि यार, हाम्रो लालपूजा भएको जग्गाहरू मुआब्जा हामीले गरिदिनुहुन्छ यार तपाईँहरू।
हो, स्थानान्तरण गर्ने हो क्या सर। हो हो, तपाईँ पत्रकारले पनि बुझ्नु पऱ्यो क्या, ल सार्ने हो नि त्यो त हो।
यो सही भनिदिनु पऱ्यो कि यस्तो कुरा हामीले विकल्प खोजे हो क्या, समय दिन पर्यो नि।
मुआब्जाका
मुआब्जालाई केलाई भन्छन्? मुआब्जा भनेको
त्यो फटाहरूले बोले अब मुआब्जा कसरी
यहीँबाट पनि आएको छ कि अघि पनि आएको
नै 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 त्यो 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 नै हो,
मुआब्जा भन्नाले टहरो हो नि, यो पनि त हाम्रो त केही सम्पत्ति हो नि त यार,
त्यो सम्पत्तिको।
त्यसकारण हो यस्तो क्या, यस्तो उहाँले भनेको बिचरा त्यही भएर जे पाए त्यही प्रश्न गर्न भएन क्या। जो यथार्थ सुकुम्बासी हो उसलाई पीडा हुन्छ नि त सर, हो। हामीलाई त सोध्नुहोस्, अब हामी त यस्तो प्रश्न त हजारौँ खाएर आएको मान्छे, हामी त दिन्छौँ उत्तर, सकिदिन्छौँ होइन तपाईँको प्रश्न ठिक छ भनिदिन्छौँ नि हामी त। तर यथार्थ पीडितलाई त बिचरा प्याच्च पर्ने भयो नि त, मुटुमा च्याच्च हुने भयो नि, त्यही भएर उहाँले प्याच्च बोलिदिनु भयो नि हो। अनि कहाँबाट दिनु त बिचरा, पुर्जै छैन केही छैन, अनि सुकुम्बासीमा बस्यो, तपाईँको चाहिँ सरकारी जग्गामा बस्यो भने हटाउनु खोज्यो नि हो। अनि कहाँबाट दिने म आब्जा? स्थानान्तरण गर्ने, सार्ने क्या, सार्ने होइन, कुनै ठाउँमा बस्ने व्यवस्था मिलाउने, त्यसपछि बल्ल भत्काउने होइन, आफै भत्काऊ आफै सारेर जाऊ भन्ने हो। हो। त्यसैले यति कुरा गर्नु बालेन शाहलाई मेरो अनुरोध छ, प्लिज, युवा हुनुहुन्छ, एउटा नेपाली मधेसीको छोरो हुनुहुन्छ, तपाईँ गणतन्त्रको प्रधानमन्त्री हो, त्यो गणतन्त्र ल्याउने मान्छे हामी हो। बिघौँ बिघा जग्गा बोकेर यदि ऊ मान्छे बसेको छ भने उसलाई पनि छानबिन गर्ने, उसको चाहिँ पुरो कब्जा गर्दा हुन्छ, कब्जा गर्ने, त्यही कब्जा गरेको चाहिँ सुकुम्बासीलाई बाँडिदिने।
सामाजिक सञ्जालमा त्यो कुरा आएको पनि छ।
हामी त हरेक तपाईँको चाहिँ हुन्छ नि बाटोहरू अपनाउँछ क्या, एनी how यो देश त बन्नु पर्ला नि भने क्या। बालेन आए पनि त्यही हुने, हालेन आए पनि त्यही हुने, सबैले सबैलाई चोर भन्ने, सबैले सबैलाई पटा भन्ने, सबै लुटेरै हुने, कोही झोले हुने, कोही नयाँ भेडा बन्ने, अनि देश चाहिँ कसले बनाउने, कसले बनाउने? कोही मान्छे बनाउन आयो भने त्यसलाई खुट्टा तान्ने, पत्तासा पार्ने, बालेन शाहले देश बनाओस्, हामी साथ दिन्छौँ। सरकारी जग्गा ओगटेर बसेको बाटोको घरहरू भत्काएको थियो नि हो, त्यो पनि हामी साथ दिन्छौँ, भत्काउ भन्छौँ। तर बिचरा उसलाई पनि दिनु पर्ला नि त, उसको घरको कति हो, उसको जग्गाको कति हो, उसको कति वर्ष बसेको हो, हो सबै दिनुपर्छ। बालेन शाहले आफैले भनेको छ तपाईँलाई होइन, उनीहरूको राहत दिएर उसको क्षतिपूर्ति दिएर मात्रै भत्काउँछ, उसले आफैले बोलेको छ नि अहिले यो देशको प्रधानमन्त्रीले हो। त्यसैले
अनि यो सुकुम्बासी बस्तीमा बसेकाहरूलाई मुआब्जा।
जातिदेखि लिएर हरेक कुरा मैले किनेर दिया हो। त्यसकारण समाजमा देखिएको समस्याहरूको बारेमा म बोल्छु, त्यसको बारेमा म भन्छु, त्यसको समस्या समाधान कसरी हुन्छ त्यसको लागि म केही नभए पनि त्यहाँको जनतालाई जागृत गर्छु। रह्यो कुरा म त्यही जोड्दैछु र हो, एकदम एक्ज्याक्ट कुरा म उचाल्नै आएको हो।
जागृत हो कि जनतालाई यहाँ उचाल्न आउनु भएको भन्ने पनि छ क्या तपाईँहरूले।
किनभने जनतालाई कति टाइम चाहियो? तपाईँले भन्ने बित्तिकै यो खाली हुन्छ यो घर?
20 वर्षसम्म त पुराना दलको सरकार थियो, किन हटाएन, किन व्यवस्थापन भएन?
तपाईँ होइन, त्यही म भन्दैछु, नयाँ सरकारले नयाँ तरिकाबाट गर्न सक्थ्यो यसलाई व्यवस्थापन। यहाँ कति सुकुम्बासी छ, कति सुकुम्बासी।
सरकारले आफूले जे गर्छु भनेको छ उहाँहरूको रासोपाको प्रतिबद्धता पत्रमा, होइन, त्यो भनेको उहाँहरूले पहिला हामी समिति गठन गर्छौँ, यसको अध्ययन गर्छौँ, अनि त्यसको आधारमा हामी गतिलो र दिगो समाधान निकाल्छौँ भनेर उहाँहरूको प्रतिबद्धता पत्रमा जे छ त्यही नै गरे पुग्छ कि अरू नयाँ कुरा गर्नु पर्दैन। उहाँहरूले जे गर्छु भन्नुभएको छ
किन उल्लङ्घन गर्नुभयो त्यो प्रतिबद्धता?
त्यो चाहिँ अब यो शक्तिको दुरुपयोग गर्ने अथवा भनौँ न अहिले तपाईँको अहिलेको तात्कालिक समस्या के हो त? त्यसको अहिलेको तात्कालिक समस्या भनेको महँगी हो, त्यतातिर ध्यान छैन। यो ध्यान मोड्नको लागि तपाईँको ग्यासको भाउ कहाँ पुगेको छ, डिजेलको भाउ कहाँ पुगेको छ, त्यसमा बेरोजगारीको समस्या छ, यो ठुल्ठुला समस्याहरूको गहिराइमा पुग्न सरकार अनिच्छुक भएर अहिले यो आम मानिसको चाहिँ एटेन्सन डाइभर्ट गर्नको लागि, ध्यान मोड्नको लागि सरकारले यो डोजर चलाउने, होइन, तोडफोड गर्ने, हिंसा गर्ने, है, र आफ्नो शक्ति प्रदर्शन गर्ने उहाँहरूको आशय बाहिरबाट देखिन्छ।
आपतकालीन अवस्था चाहिँ किन सिर्जना भयो? यहाँबाट हट्नु के सरकारले के यहाँ योजना गर्न थालेको छ वा के गर्न थालेको छ?
त्यो हामीलाई थाहा छैन होइन। सरकारले यो प्रश्न पार्नुपर्छ, सरकारकै जिम्मेवारी हो यो कुरा प्रश्न पार्नुपर्ने।
जस्तै यो जुन निर्णय गर्यो नि अब आइतबारसम्म यो सुकुम्बासी बस्तीहरू खाली गर्नुपर्छ भनेर, यो निर्णय चाहिँ सरकारले कसरी गर्यो, कुन आधारमा गर्यो जस्तो लाग्छ?
यो अब खासै छलफल भएको देखिँदैन होइन। हामीले बाहिरबाट पढ्दाखेरि होइन उहाँहरूको छलफल भएको, आफ्नै पार्टीभित्र समेत छलफल भएको देखिन्न के। यो त यस्तो गम्भीर विषयमा त्यहीँभित्र पनि त विज्ञहरू हुनुहुन्छ होला नि त। पार्टीकै व्यक्तिहरूसँग पनि हामीले सम्पर्क गर्दा उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ, आफ्नै पार्टीको रासोपाको सरकारमा भएका मान्छे, सत्तासीन सांसदहरू भनेपछि यो एकदमै अपारदर्शी ढङ्गले।
त्यसो भए यो निर्णय
त्यही भएको हुनाले उहाँ गरिबको पक्षमा बोल्नु भएको भएर पक्राउ पर्यो।
कसरी छैन? हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्दै गीत बजाएर गीत गाएर अनि उहाँले जितेर पठाउनु जानुभएको।
यस्तो छ, अब यो के छ भनेदेखि उहाँको जुन मान्छेलाई प्रभाव पार्ने उहाँको जुन शैली थियो त्यो प्रभावले उहाँले मत पाउनुभयो। हाम्रा नेताहरूका पनि केही केही गल्ती थियो होला, ती गल्तीहरूमा उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति के भन्छ भ्रम छरेर उहाँहरूले आफ्नो मत जनादेश प्राप्त गर्नुभयो। अब त्यो जनादेशको आज उल्लङ्घन भएको छ।
अब यतिका वर्षदेखि तपाईँहरू जुनै पनि नयाँ पार्टी शक्ति सत्तामा पुग्छ तपाईँहरू आक्रमणमा पर्नुहुन्छ। हिजो माओवादी आउँदाखेरि पनि, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि, हिजो बालेन शाह चुनाव जितेर आउनुभयो महानगरमा हुँदाखेरि पनि यस्तै पर्नुभयो। आज उहाँ प्रधानमन्त्री हुनुभयो, फेरि पनि त्रसित आतङ्कित भएर अहिले तपाईँहरू भोक भोकै तिर्खा तिर्खै न निन्द्रा न भोक भएर तपाईँहरू हिँडिराख्नु भएको छ। यो के हो? तपाईँको यतिका वर्षदेखि यतिका वर्षसम्म व्यवस्थापन गर्न सकेन किन? तपाईँ पनि एउटा सुकुम्बासी आवाज उठाउने एउटा व्यक्ति हुनुहुन्छ, एउटा नेता नै हुनुहुन्छ तपाईँ पनि। नेकपा एमालेबाट म बिलोङ गर्छु भनिसक्नु भएको
हजुर, के छ भनेदेखि यो तपाईँको नियम कानुन ऐन छ बनाएको छ। त्यो नियम कानुन ऐन अन्तर्गत मान्छे हिँड्ने बेलामा तपाईँको के हुन्छ भने त्यो प्रक्रियाहरू हुन्छन्। जस्तै पहिला तपाईँको के हुन्थ्यो भनेदेखि पहिला पहिला मन्त्री परिषदबाट तपाईँको भूमि आयोग बनाउने काम हुन्थ्यो।
हुन्थ्यो।
तर हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको पालामा चाहिँ 2021 भूमि ऐन 2021लाई संशोधन गरेर आठौँ संशोधन गरेर चाहिँ ऐनमा नै भूमिको चाहिँ तपाईँको यो सुकुम्बासी, अव्यवस्थित बसोबासी र तपाईँको अव्यवस्थितहरूको चाहिँ व्यवस्थापन गर्ने भनेर ऐनै बनाएर जारी गर्नुभएको छ। जुनमा जारी गर्ने बेलामा हाम्रो भूमि मन्त्री चाहिँ पद्म अर्याल हुनुहुन्थ्यो, उहाँले जारी गर्नुभयो। तर के हो भनेदेखि हाम्रो नेपाली समाजमा एउटा के छ भनेदेखि यो गरिब र निम्न वर्ग धेरै छन्, त्यसमा चाहिँ तल्लो वर्ग, निम्न वर्ग, मध्यम वर्ग र तपाईँको उच्च वर्ग, जुन त्यो सोचको तपाईँको द्वन्द्वले गर्दाखेरि चाहिँ यो समाधान गर्नलाई अलिक गाह्रै छ। जस्तै अहिले के छ भनेदेखि।